दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। मुद्दा संशोधन भएपछि रवि लामिछानेको प्रतिक्रिया खुसी लागेको छ। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले मागे केपी शर्मा ओलीसँग जवाफ। भारतमा फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा पनि बढ्ने। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन थापाको आरोप। भदौ 24 गतेको घटनामा सरकारको ढाकछोप कुनै हालतमा स्वीकार्य हुँदैन, गगन थापा। 23 भदौमा ओलीले राजीनामा दिएको भए आजको स्थिति आउने थिएन, नेकपा एमालेका नेता विष्णु पौडेलको टिप्पणी। एमालेका अन्य नेताले पनि माग्न थाले ओलीको राजीनामा। केपी ओलीलाई अष्टलक्ष्मी साखीको अनुरोध, दम्ब त्यागेर कार्यकर्ताको भावना बुझ्नुहोस्, उत्तर दिइरहेका छन् बालेनले, भाषणले होइन कामले। र दर्शक महानुभावहरू, बारामा बैठकबाटै लखटिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू प्रहरीले गर्यो उद्धार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विपक्षी तथा काम नगर्ने नेता अर्थात् दशकौंदेखि नेपाललाई गोलमोटलमा पार्ने नेताहरूले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको चर्को विरोध गरिराखेका छन्। अहिले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदमा उभिएर जवाब दिनु पर्दछ भन्दै सबैतिर हङ्गामा गरिरहेका छन्। सांसदमा नाराबाजीदेखि अवरोधसम्मका हरकत गरिएको छ। यसैका नाममा बुद्धिजीवीहरूले लोकतन्त्रका उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिरहेका छन्। मानौ कि उनीहरूले भने जसरी बालेन सांसदमा माइक समातेर उभिन आएनन् भने लोकतन्त्र नै खरानी भइजानेछ। हो, बालेन्द्र शाह देशका प्रधानमन्त्री हुन्, झापा 5बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता हुन्। उनी सांसदप्रति नै उत्तरदायी छन् र सांसदप्रति उत्तरदायी हुनुको अर्थ जनताप्रति उत्तरदायी हुनु हो। तर मुख्य कुरा उनले उत्तर कसरी दिन्छन् र कहिले दिन्छन् भन्ने हो। उत्तर भनेको माइक समातेर भाषण गर्नु मात्रै होइन, उत्तर भनेको कामको नतिजा हो। त्यही नतिजा बालेन्द्र शाहले दिन खोजेका छन्। तर देशलाई दशकौंदेखि गोलमोटल पार्ने नेताहरूले भने यो लोकतन्त्रको बर्खेखिला भएको बताएका छन्। लोकतन्त्रको अभिष्ट पनि जनताको र देशको जीवनमा फरक पार्ने गरी नतिजा दिनु नै हो। राष्ट्रियता भनेको पनि यही हो, सुशासन पनि यही हो। भाषणबाजी र प्रश्नोत्तर धेरै भइसक्यो, शब्द र नाराको बहस पनि धेरै भइसक्यो। अब हामीलाई काम चाहिएको छ, नतिजा चाहिएको छ। काम नै जवाफ हो, नतिजा नै जवाफ हो। भाषण र शब्दको जवाफ त धेरै सुनिसकिएको छ यी नालायक भनाउँदा नेताहरूको। तर बालेन्द्र शाहले अहिले गफ भाषण होइन दर्शक महानुभावहरू, अहिले जनतालाई डेलिभरी काम चाहिएको छ। के भाषणले नै लोकतन्त्र हो र भाषण नै लोकतन्त्र हो भन्ने प्रश्न उठेको छ। यसैबाट वाक्क भएर दुई तिहाईका जनताले बालेन्द्र शाहलाई छानेका होइनन् र भन्ने प्रश्न छ। शब्दका सुन्दर बनावकी सजावट हुन सक्नेहरूले हिजो काम किन गरेनन्, यो प्रश्न उठेको छ। परिणाम किन दिएनन्, उत्तर त्यतातिर पो खोज्ने हो कि? नेपालको इतिहासमै सरकार बनेको 2 महिना नपुग्दै यति धेरै रफ्तारमा काम भएको पहिलो पटक हो। यसअघि कार्यकर्ता पोस्ने र व्यापारीको काम गर्ने बाहेक नेताहरूले के गरेका थिए र भन्ने प्रश्न ती नेताहरूलाई उठाउनु पर्दछ। सांसदमा उभिएर भद्र मिजाजका साथ ललितपूर्ण शब्दको सङ्गीत सुनाएकाहरूको शासन देखिएको होइन र हामीहरूले यी नेताहरूलाई भन्नुपर्दछ, हर्क लगायतका नेताहरूलाई। तर बालेन्द्र शाह आएपछि सार्वजनिक स्थलको अतिक्रमण हट्न थालेको छ। कर्मचारी समयमै कार्यालय पुग्न थाले र अस्तिसम्म अन्तिमसम्ममै कार्यालयमा भेटिन थालेका छन्। एमाले मिनबहादुर गुरुङको जग्गा मात्र फर्काएन, 3 करोड 90 लाख रुपियाँ नै राज्यकोषमा फर्काइदिएको छ। प्रधानमन्त्रीको शयन कक्षमा भेटिने दीपक भट्ट र साहिल अग्रवालहरू कानुनको कटघरामा उभिएका छन्। खुलेआम चेकमा कमिसन माग्ने र मुलुकको हित चिताएर काम गर्ने राष्ट्रसेवकलाई दिनुसम्म दुःख दिएका दीपक खड्काहरू कटघरामा उभिएका छन्। के यो बालेनले दिएको जवाफ होइन? के यो जनताप्रतिको उत्तरदायित्व होइन? यी जवाफलाई सांसदले सो मोटो मार्फत जानकारी लिएर भएन र?
दर्शक महानुभावहरू, यो प्रश्न उठेको छ। काम छोडेर भाषण गर्नुपर्ने कस्तो परम्परा खोजिएको हो यो माटो अर्थात् श्रम सांस्कृतिक पार्टीले? यो पनि प्रश्न हरकेलाई गर्नु छ। यसैबीच यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 12 जिल्लाको विस्तारित बैठकका क्रममा तनाव चर्किँदै जाँदा केही प्रतिनिधि सभा सदस्य बैठक स्थलबाटै लखेटिएका छन्। आज कलैयामा आयोजित बैठकमा 12 जिल्लाका प्रतिनिधि सभा सदस्य रहबर अन्सरी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंह नेता सहभागी भएका थिए। सहभागीहरूका अनुसार उनीहरूले संस्थापक पक्षलाई दबावमा पार्न खोजेपछि विवाद चर्किएको थियो। विवाद बढ्दै जाँदा आक्रोशित कार्यकर्ताले उनीहरूलाई बैठक स्थलबाट धक्का दिएर बाहिर निकालेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले हस्तक्षेप गर्दै सांसदहरूलाई सुरक्षित रूपमा बाहिर निकालेको बताइएको छ। केही दिन अघि मात्रै संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकारको सदस्यता खारेज गरिएपछि रासपा 12 जिल्लाभित्रको विवाद थप गहिरिँदै गएको छ। यसैबीच यता दर्शक महानुभावहरू, 23 भदौमा ओलीले राजीनामा गरिएको भए आजको स्थिति यो आउने थिएन भन्दै विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान प्रस्तुत गरेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा सुरुमै धारणा राख्दै विष्णु पौडेलले वर्तमान राजनीतिक अवस्था सिर्जना हुनुमा नेतृत्वको कमजोरी रहेको जिम्मेवारी रहेको बताएका छन्। विशेष गरी 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाइनु पार्टीको गल्ती भएको उनको भनाइ छ। उनले पुरानै व्यवस्था कायम राख्दै पार्टी पुनर्गठनको प्रक्रियामा अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। विगतका कमी कमजोरीबारे चर्चा गर्ने क्रममा पौडेलले 23 भदौको घटनालाई पनि स्मरण गराएका थिए। जेनजी आन्दोलनका क्रममा ठूलो सङ्ख्यामा युवाहरूको ज्यान गइसकेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिनु राजनीतिक रूपमा गल्ती नदिनु राजनीतिक रूपमा गल्ती भएको उनले पौडेलको निष्कर्ष छ। 23 गते बेलुकी नै राजीनामा दिएको भए आज राजनीतिक यहाँसम्म आइपुग्ने थिएन, बैठकमा विष्णु पौडेलले भनेका थिए। दर्शक महानुभावहरू, अन्य नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। केपी शर्मा ओली यति बेला दर्शक महानुभावहरू इतिहासकै गम्भीर र अप्ठ्यारो मोडमा छन्। केपी शर्मा ओली फेरि भ्रष्टाचारको आरोपमा जेल जाने देखिएको छ। भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे गोकर्ण विष्टले ओलीसँग जवाफ माग गरेका छन्। आजको सचिवालय बैठकमा पनि नेताहरूले कुरा उठाउने भएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टले भिआइपी उपचार खर्च बापत पार्टी कोषबाट रकम फिर्ता गरेको बारे अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग गरेका छन्। शुक्रबार गुन्डुमा बसेको सचिवालय बैठकमा उपाध्यक्ष विष्टले ओलीसँग त्यसबारे जवाफ माग गरेका हुन्। एक पदाधिकारीले जानकारी दिए। भिआइपीका नाममा विगतमा सरकारले गरेको खर्च एमाले आफ्नो कोषबाट फिर्ता गरियो भन्ने सुन्यौं। विष्टको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, कानुन विपरीत थियो भने विगतमा किन त्यसरी खर्च गरिएको हो? अहिले फेरि पार्टीको कोषबाट तिर्नु कतिको जायज हो? तिरेको हो कि होइन? नेतृत्वले यसबारे जवाब दिनुपर्दछ। विष्टले ओलीसँगै जवाब मागे पनि उनले कुनै जवाब दिएनन्। आज बस्ने सचिवालय बैठकमा पनि यसबारे कुरा उठ्ने अर्का पदाधिकारीले बताएका छन्। विगतमा सरकार प्रमुख हुँदा नेतृत्वले गल्ती गरेको छ भने बेहोर्नु पर्दछ, तर त्यसको भार पार्टीलाई पार्नु हुँदैन, उनले बताएका छन्। अर्का पदाधिकारीले कुनै स्रोतबाट पार्टीको नाममा जम्मा गरेर नेकपा एमाले सरकारको नाममा फिर्ता गरेको पनि हुन सक्ने बताए। यद्यपि यसबारे प्रष्ट भइ नसकेको र जवाफ मागिने ती नेताले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित भिआइपी उपचारको नाममा राज्य कोषबाट खर्च भएको रकम एमाले फिर्ता गरिसकेको छ, तर त्यसबारेमा पार्टीभित्र भने छलफल नभएको पनि खुलेको छ। यसबारे पार्टीलाई जानकारी नभएको र पार्टीमा छलफल भएको पनि आफूलाई थाहा नभएको एमालेका प्रचार विभाग प्रमुख मिन बहादुर शाहीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई यस आरोपमा, भ्रष्टाचारको आरोपमा।